Not again भन्ने अनि चितवनको जनताको मत नो not again भनेर लिइसकेर जितेर गएको भोलिपल्ट उनै शेरबहादुर देउवा, उनै पुष्पकमल दाहाल, उनै केपी ओली, उनै माधव कुमार नेपालहरूकोमा पुगिराखेर आफूलाई मन्त्री परिषदमा पुर्याउनतर्फ लाग्ने त्यो मुद्दा तपाईँले बिर्सिनु भएको छ भने तपाईँको जिल्ला बाहिरको एउटा कोही मान्छे आएर तपाईँलाई आज सम्झाउँदैछ। टेलिभिजन चलाउँदै गर्दा नेता जति सबै खराब अनि नेता भएर मञ्चमा उभिएपछि मिडिया जति सबै खराब भन्ने विचार सुसंस्कृत विचार होइन। कि आवेगको भरमा मत दिने छुट अब चितवनलाई छैन। यतै भएन उतै भएन, यतै भत्कियो उतै भत्कियो, यतै वितृष्णा उतै वितृष्णा, वितृष्णामा घिउ हालिराखेर अनि वितृष्णामा दन्किएको आगोबाट भोट भेला गरिराखेर दुई चार महिनाको लागि त रङ्गी चङ्गी रमाइलै हुन्छ, लामै जिन्दगी राजनीतिलाई र लामै समय समाजलाई लिएर जाने कुरो त्यति सजिलो कुरो हुँदैन। फ्रान्सले विश्वविजेतै भएको थियो होला, नपत्याउँदो टिम सेनेगलले राम्रैसँग फुटबलको मैदानमा हराएको सम्झिनुभयो भने वैशाखको 10 गते चितवनको के परिणाम आउँछ भन्ने कुरा तपाईँले स्पष्ट हुनुहुनेछ। चितवनको जमिनले हिजो आवेगमा उभियो होला, अब आवेगमा उभिँदैन। वैशाख 10 गते चितवनले जवाब दिनुपर्छ र भन्नुपर्छ, तिमी आधी गिलास खाली देख्दैछौ, हामी आधी गिलास भरिएको देख्दैछौँ, तिमी सतीको श्राप परेको मात्रै देख्दैछौ, हामी बुद्धको आशीर्वाद यो देशलाई छ र यो देश बनाउन सकिन्छ भनेर हामी सोच्दैछौँ, त्यसैले हामी रूपसिंह चिन्हलाई रोज्दैछौँ भनेर तपाईँले यो भन्नुपर्छ। यो चितवनको माटोबाट गुन्जिएको थियो नो not again भन्ने एउटा नारा। झापाको क्षेत्र नम्बर 1 मा पनि यहाँका मित्र पुग्नु भएको थियो, जहाँनिर म उम्मेदवार भएको थिएँ, जहाँबाट झापाली जनताको मत लिएर विजयी भएर आज तपाईँको सामुन्ने पार्टीको महामन्त्रीसँगै प्रतिनिधि सभाको सदस्य भएर उभिएर म यहाँ बोलिरहेको छु। भन्दै गर्दा नो not again भन्ने अनि चितवनको जनताको मत नो not again भनेर लिइसकेर जितेर गएको भोलिपल्ट उनै शेरबहादुर देउवा, उनै पुष्पकमल दाहाल, उनै केपी ओली, उनै माधव कुमार नेपालहरूकोमा पुगिराखेर आफूलाई मन्त्री परिषदमा पुर्याउनतर्फ लाग्ने त्यो मुद्दा तपाईँले बिर्सिनु भएको छ भने तपाईँको जिल्ला बाहिरको एउटा कोही मान्छे आएर तपाईँलाई आज सम्झाउँदैछ। के उहाँले फेरि भन्न सक्नुहुन्छ यो चुनावमा मैले मङ्सिर 10 मङ्सिरको 4 गते चुनाव जित्नका लागि जित्दै गर्दा नो not again भनेको थिएँ, अहिले फेरि नो not again भन्छु, यो भन्न सक्नुहुन्छ? अहिले विजयी भएर गइसकेपछि पुष्पकमल दाहाल प्रचण्ड देशको प्रधानमन्त्री हुनुहुन्छ, म मन्त्री परिषदमा जाने छैन किनभने मैले नो not again भन्दा प्रचण्ड बन्नुहुन्न भनेर भनेको थिएँ, आज भन्न सक्नुहुन्छ? मैले यो प्रश्न यस कारण राखेको छु कि आवेगको भरमा मत दिने छुट अब चितवनलाई छैन। चितवनले पनि विवेक प्रयोग गर्दैन, चितवनले पनि गम्भीर विश्लेषण गर्दैन, चितवनले पनि गम्भीर समीक्षा गर्दैन भने यो देशको लागि त्यो दुर्भाग्य हुन्छ। त्यसैले म तपाईँहरूलाई यो विषयमा गम्भीरता बन्नका लागि अपिल र आग्रह गर्न चाहन्छु। पहिलो प्रश्न। दोस्रो, विश्वप्रकाश शर्माहरूले गल्ती गरे भने कसले औल्याउने हो? यहाँ अघिल्तिर रहेका मिडियाकर्मीहरूले औल्याउने हो। विश्वप्रकाश शर्माले राम्रो काम गर्छन्, मिडियाका साथीहरूले राम्रो भनेर लेख्नुहुन्छ। विश्वप्रकाश शर्माले गल्ती गर्छन्, मिडियाका साथीहरूले गल्तीलाई गल्ती भनेर लेख्नुहुन्छ। किनभने यो मिडियाले आज प्राप्त गरेको स्वतन्त्रता केवल हामी राजनीतिक दलहरूले लडेर मात्रै प्राप्त भएको होइन। नेपालमा लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि नेपालको मिडियाले पनि उत्तिकै योगदान गरेको छ, मिडियाले पनि साथ दिएको छ, मिडियाले पनि रगत बगाएको छ, मिडियाले पनि जेल बसेको छ। त्यसैले मिडियालाई हाम्रो बारेमा आलोचना गर्ने अधिकार छ। विश्वप्रकाश शर्मा पनि कुनै बेला कुनै टेलिभिजन प्रस्तोता भएर कार्यक्रम चलाएको तपाईँहरूले पनि हेर्नुभयो होला। कान्तिपुर टेलिभिजनबाट सामाजिक रूपान्तरण सम्बन्धी विषयवस्तुको कार्यक्रम ऐनाको प्रस्तोता म पनि थिएँ। तर टेलिभिजन चलाउँदै गर्दा नेता जति सबै खराब अनि नेता भएर मञ्चमा उभिएपछि मिडिया जति सबै खराब भन्ने विचार सुसंस्कृत विचार होइन। त्यसैले आज मैले सोध्नुपर्छ यो ठाउँमा उभिएर मिडियाका प्रतिको दृष्टिकोण मित्रहरूको के हो? मिडियाले सही गलत लेख्ने स्वतन्त्रता संविधानले दिएको प्रयोग गर्दै गर्दा कङ्ग्रेसले, एमाले, माओवादीले या नयाँ दल कसैले पनि यदि मिडियामाथि प्रश्न तेर्स्याउने हो भने, मिडियाको टाउकोमा तरबार झुन्ड्याउनेतर्फ लाग्ने हो भने त्यो कस्तो समाज हुन्छ? त्यसैले यो बेलामा मिडियामा बाह्र बाह्र भाइहरू भनिराखेर आएका ती अभिव्यक्तिको बारेमा जनताको बिचमा उहाँहरू के भन्नुहुन्छ? के एउटा व्यक्ति आफै अदालत, आफै वकिल, आफै मिडिया, आफै राजनीतिज्ञ, सबै कुरा? अनि तनहुँमा यो बेलामा मेरा मित्र पार्टीका महामन्त्री गगन थापा यस बेला बोलिरहनु भएको छ। गोविन्द भट्टराई कङ्ग्रेसको उम्मेद्वारको रूपमा हाम्रा नेता अत्यन्तै शालीन र सुयोग्य व्यक्तित्व गोविन्द भट्टराई उम्मेद्वारको रूपमा त्यहाँ खडा हुनुहुन्छ र उम्मेद्वारको निमित्त त्यहाँ पार्टीको अर्का महामन्त्री पुग्नु भएको छ। मैले सुनेको छु कि उम्मेद्वारको रूपमा खडा गर्दै गर्दाखेरि मित्रहरूले त्यहाँनिर भर्खरै काङ्ग्रेस पार्टीबाट जानुभएको मित्रलाई उम्मेद्वार बनाउनु भएको छ। कङ्ग्रेसले मञ्चमा उभ्यायो, कङ्ग्रेसले मञ्चमा उभिएर उहाँकोसँग कविता सुनाउने क्षमता रहेछ, कविता सुनाउने मञ्च दियो। कङ्ग्रेसले उहाँ गीत गाउन सक्नुहुँदो रहेछ भन्दै गर्दा गीत गाउनका लागि पनि मञ्च दियो। अनि म त नाच्न पनि चाहन्छु भन्दा पालो बिस्तारै आउँछ कमरेड भन्दै गर्दा कङ्ग्रेसमाथि नै प्रश्न गरिराख्ने साथी कति सुसंस्कृत ढङ्गले राजनीति गरिरहनु भएको छ। म गाली नगरिकन यो अभिव्यक्ति राख्न चाहन्छु। शेरबहादुर देउवाको आलोचना गर्न पाइन्छ, उहाँकी श्रीमतीजीको पनि आलोचना गर्न पाइन्छ, तर हिजो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष नेपाली कङ्ग्रेस पार्टीले हिजो अस्ति भर्खर बनाउँदै गर्दा आज अवसर दिएन काङ्ग्रेसमा भन्दै गरेको मित्रले के बिर्सिनुहुन्न भने उनै शेरबहादुर देउवाले नियुक्त गर्नुभएको जो राष्ट्रिय योजना आयोगको उपाध्यक्ष आज उहाँ खडा हुँदै गर्दा पनि बिर्सिनु हुँदैन। त्यसैले कसैको पनि बौद्धिकतालाई अनादर म गर्दिनँ। हामीसँग रहने बित्तिकै उहाँ बौद्धिक, हामीलाई छोड्ने बित्तिकै अबौद्धिक म भन्दिनँ। तर बौद्धिकताले पनि जनताको बिचमा जाँदा संयमको धैर्यताको परीक्षालाई पारित गर्न सक्दैन भने त्यो बौद्धिकतामा प्रश्न उठ्नु पर्ने हुन्छ। त्यसैले आज चाहे तनहुँको माटोमा भन्नुहोस् गोविन्द भट्टराई त्यहाँको माटोले चिनेको मान्छे हो, त्यहाँको माटोलाई बुझेको मान्छे हो। चाहे चितवनमा भन्नुहुन्छ आज जित नारायण श्रेष्ठ चितवनको माटोले चिनेको मान्छे हो, चितवनको माटोलाई बुझेको मान्छे हो। त्यसैले आदरणीय आमा बुबा दिदीबहिनी दाजुभाइहरू सबैलाई म अपिल र आग्रह गर्न चाहन्छु, हामी बाह्रमा गठबन्धनको उपेन्द्र यादवजीलाई सहयोग गरेर मैदानमा छौँ, चितवनमा जितनारायण श्रेष्ठजीलाई अनि तनहुँमा गोविन्द भट्टराईलाई, यो तिनै उम्मेदवारलाई विजयी गराउँदै गर्दाखेरि सरकार बदलिने कुरा हुँदैन, सरकार अलिक बलियो बन्ने कुरा मात्रै हुन्छ। यो सरकारले गर्ने कमी कमजोरी हुँदै गर्दाखेरि विश्वप्रकाश शर्माहरूले घोषणा गरेका छन्, व्यक्तिगत रूपमा अहिले मन्त्री बन्नु छैन, मैले पार्टीको महामन्त्री छँदैछु, तर बनेका प्रत्येक मन्त्रीले गरेको काम ठिक गर्दै हुनुहुन्छ कि बेठिक गर्दै हुनुहुन्छ खबरदारी गर्ने कुरामा हामी हेर्छौँ। त्यसैले तपाईँले जिताएर पठाएको प्रतिनिधि विद्यार्थी आन्दोलनमा हामी सँगसँगै काम गरेको 2, 4, 5 वर्ष जेठा कान्छा मान्छे हौँ, भाइ हुनुहोला, साथी हुनुहोला, तर कस्तै अवस्थामा पनि चितवनको मुद्दामा सम्झौता नगर्ने, न डगमगाउने, आवश्यक पर्यो भने पार्टीका हामी या पार्टीका सभापति कसैलाई पनि चितवनको तर्फबाट औँला ठडाइ राखेर बहस गर्न सक्ने प्रतिनिधि तपाईँले पठाउँदै हुनुहुन्छ। त्यसैले जितनारायणजीको जुन जुझारुपना छ त्यो जुझारुपनालाई तपाईँले बरकरार राख्नुहोला। तपाईँ पार्टीको उम्मेदवार बन्दै गर्दा पार्टीको मात्रै होइन, तपाईँ माओवादीका साथीहरूको पनि, एकीकृत समाजवादीका साथीहरूको पनि सिङ्गो चितवनको प्रतिनिधि बन्दै भन्नुहुन्छ भने हेक्का राख्नुहोला। अनि कसै कसैले भन्दै गर्दा चुनावमा त थुप्रै फासला थियो, भ्याइएला कि भन्दै गर्दाखेरि मैले भने विश्वकप प्रतियोगिता हेर्ने गर्नु भएको छ भने फ्रान्सले विश्वविजेतै भएको थियो होला, नपत्याउँदो टिम सेनेगलले राम्रैसँग फुटबलको मैदानमा हराएको सम्झिनुभयो भने वैशाखको 10 गते चितवनको के परिणाम आउँछ भन्ने कुरा तपाईँले स्पष्ट हुनुहुनेछ। चितवनको जमिनले हिजो आवेगमा उभियो होला, अब आवेगमा उभिँदैन। हिजो एउटा आकाङ्क्षा, एउटा आशामा हेऱ्यो होला, यसबिचको परीक्षण भइसक्यो होला, अदालतले भन्दै गर्दा केही भन्यो होला, मिडियाले भन्दै गर्दा केही भन्यो होला, उपचुनावै किन हुँदैछ भन्ने कुराको जवाब खोज्दै गर्दा अलमल होला। त्यसैले चितवन अल्मलिँदैन, चितवन बिउजिन्छ, चितवन उठ्छ, चितवन जाग्छ, चितवनले चितवन हो भन्ने पहिचान दिन्छ र आफ्नो माटोको उत्पादन मेड इन चितवनलाई नै रोज्नेछ भन्ने कुरालाई म तपाईँहरू समक्ष राख्न चाहन्छु, त्यही अपिल गर्न चाहन्छु। मेड इन चितवन आज जितनारायण श्रेष्ठ हुनुहुन्छ, यो जिल्लाको उचाइलाई पहिचानलाई उठाउन सक्नुहुन्छ। चितवनमा जहाँ जहाँ जो जो पार्टीका विभिन्न तहका साथीहरूको हृदय दुखेको छ, पार्टीले ती सबै कुरालाई गम्भीरतापूर्वक समीक्षा गर्छ नै। नेपाली काङ्ग्रेस पार्टीलाई विजय गराउने अटोट र अभियानमा लाग्दै गर्दाखेरि सबै सँगसँगै हिजोकै जिम्मेवारी साथीहरूको जे जे थियो त्यही बमोजिम हामी सँगसँगै सहयात्रा गरेर जान्छौँ। चाहे कङ्ग्रेसको, चाहे माओवादीको, चाहे एकीकृत समाजवादीको, सबै साथीहरूले साझा रूपमा एउटा अठोट र अभियान बनाउँछौँ। चितवनमा यो बिचमा आज आइयो र आज गइयो होइन, तपाईँहरूको बिचमा कालिकामा पनि पुग्ने हो, तपाईँहरूको बिचमा इच्छा कामनामा पनि पुग्ने हो, तपाईँहरूको बिचमा वडा वडामा पनि पुग्ने हो। म मात्रै होइन, अर्का महामन्त्रीजी पनि आउने हो, पार्टीका अरू नेताहरू पनि आउने हो। हामी सबै मैदानमा सम्पूर्ण रूपमा तपाईँहरूमा जुट्ने हो र हामी जाँदै गर्दाखेरि एकैचोटि ठुलो हजारौँ सभाको बिचमा विजय र्याली पछाडि जितनारायण श्रेष्ठलाई सांसदको रूपमा सिंहदरबारमा लिएर जाने नै हो। वैशाख 10 को लागि एक ढिक्का भएर काङ्ग्रेस पार्टी आफ्नो घरमा फर्केर अठोट र अभियानलाई अगाडि बढाउँछ भन्ने म कामना गर्न चाहन्छु। हिजो राति म यही क्षेत्रमा बास बसेको थिएँ।
एकजना बाबासँग गफ गर्दै गर्दा उहाँले लामो सविस्तार धेरैको प्रतिनिधिमूलक गुनासोहरू राख्नु अनि उहाँले मलाई भन्नुभयो, तपाईँहरू ध्यानपूर्वक लाग्नुहोला, एक एक हृदयलाई छुनतिर लाग्नुहोला, म जस्ता मान्छेहरूलाई भेट्नतिर लाग्नुहोला। योचोटि वैशाख 10 गते परिणाम बदलिन्छ, किनभने हामी 18,000 भन्दा बढी मानिसले त उता परमा लगाएका थियौँ, हामी फिर्ता भएर आइसक्दै गर्दाखेरि परिणाम रुख चिन्हको पक्षमा आउँछ, परिणाम गठबन्धनको पक्षमा आउँछ उहाँले भन्नुभयो। सबैलाई घर फर्कौँ रुख रोजौँ, घर फर्कौँ रुख जिताउँ भन्ने अभियानलाई घर घरमा बसेर सोचिदिनका लागि, वैशाख 10 को लागि बिउजिदिनका लागि, वैशाख 10 को लागि नयाँ ढङ्गलाई सोचिदिनका लागि अपिल र आग्रह गर्न चाहन्छु। तपाईँको घर, तपाईँको परिवार, तपाईँको काङ्ग्रेसलाई बदलिएको काङ्ग्रेस, बलियो काङ्ग्रेस, आधुनिक काङ्ग्रेस बनाउने भन्ने अठोटका लागि हामी कैयौँ माध्यहरू मानिसहरू समर्पित भएर लागिरहेका छौँ। त्यसैले म यो अपिल यहीँबाट आग्रह पनि गर्न चाहन्छु। मेरो देशमा प्रजातन्त्र छ, त्यसैले 1 लाखको जुलुस निकाल्न पाइन्छ होइन। मेरो देशमा 1 लाखको जुलुस निकाल्ने विषय नै प्रजातन्त्रको मानक होइन। मेरो देशमा केवल एउटा अदना नागरिकले माइतीघर मण्डला अघिल्तिर उभिएर सरकार मलाई न्याय चाहियो भन्दै गर्दा सरकारले सुन्दैछ, त्यसैले मेरो देशमा डेमोक्रेसी छ भन्ने खालको अहिलेको युवाले चाहेको लोकतन्त्र थियो। मैले चितवनलाई जितनारायण श्रेष्ठ जस्तो व्यक्तित्वलाई जिताएर पठाउँदै गर्दा राजनीतिमा परिवर्तनको भनेर हरेक दलभित्र या सिंहदरबारभित्र बोल्दै गर्दाखेरि विश्वप्रकाश शर्माहरूले प्रतिनिधि सभामा उभिँदै गर्दाखेरि, बोल्दै गर्दाखेरि, जितनारायण श्रेष्ठ आएर उभिँदै गर्दाखेरि राजनीतिको परिवर्तनको विषयलाई पनि घनीभूत बनाउनका लागि बल पुग्छ। त्यसैले विजय गराएर पठाउनु होला, जितनारायणलाई नाम पनि जितनारायण, परिणाम पनि जितनारायण बनाएर पठाउनु होला भन्नका लागि हामी आएका छौँ र चितवनको त्यो आकांक्षालाई हामी सम्बोधन गर्न चाहन्छौँ। आज मैदानमा रहेका उम्मेद्वारहरू मध्ये जितनारायण श्रेष्ठहरू टाउको जोखिममा राखेर राजनीति गरिरहेका थिए। माओवादीले एकातर्फबाट बन्दुक उठाउँदै गर्दा अर्को तर्फबाट राज्यले बन्दुकलाई बन्दुकले हल गर्ने भन्दै गर्दा माओवादी मित्रहरूको पनि जीवन जोखिममा थियो र काङ्ग्रेसका मानिसहरूको पनि जीवन जोखिममा थियो। त्यो जोखिमको कालखण्डमा तपाईँलाई सास फेर्न गाह्रो हुँदै गर्दा चितवनमा तपाईँको साथमा को थियो? तपाईँलाई यतैको बन्दुक राज्यको, अर्कोतिर माओवादीको बन्दुक हुँदै गर्दा त्यो द्वन्द्वको बेलामा पनि नभागिकन, नहराइकन, नडगमगाइकन जीवनलाई जोखिममा राखेर पनि तपाईँको सामुन्ने कोही मान्छे उभिएको थियो भने जितनारायण श्रेष्ठ थियो या थिएन भन्ने कुरा पनि अहिले तपाईँले मत दिँदै गर्दाखेरि सोच्नुपर्छ। अनि जब शान्ति स्थापना भयो, शान्ति स्थापना गर्ने नायकत्व गर्ने बेलामा उनी जितनारायण श्रेष्ठको गिरिजा प्रसाद कोइराला होइन र? उनी रेणु दाहालहरूको कमरेड पुष्पकमल दाहाल प्रचण्ड होइन र? शान्ति प्रक्रियामा हस्ताक्षर गर्ने उनी कमरेड माधव कुमार नेपाल होइन र? त्यसैले आज राष्ट्रिय रूपमा एक ठाउँमा उभिएका दलहरू, यो दलहरूको माथिको गठबन्धनलाई बलियो बनाउन जानु भनेको हिजो शान्ति स्थापनाको बेलाको विषयलाई बलियो बनाउनु हो। संविधान नभएको बेलामा सबै मिलिराखेर सुशील कोइरालाको नायकत्वमा संविधान लेखेको संविधानलाई सफल बनाउने भन्ने विषय हो। त्यो बेलाको बेलामा तपाईँको साथमा को थियो होला? सजिलोको बेलामा त जो पनि भेटिन्छ, खुला आकाश मुनि त जो पनि भेटिन्छ। तपाईँको प्रतिनिधि त्यही सही हुन्छ जो सङ्कटको बेलामा तपाईँको साथमा थियो। हृदयमा हात राखेर 2 नम्बरका मतदाताले सोच्नुहोला, सङ्कटको बेलामा तपाईँसँग जो थियो त्यो तपाईँको भरपर्दो साथी हुन्छ कि अनुकूल बेलामा तपाईँसँग भेटिएका साथीहरू हुन्छन्। खुला आकाश मुनि त जो पनि भेटिन सक्छ। प्रतिकूलताको सुरुङमा, प्रतिकूलताको अँध्यारोमा, सङ्घर्षको बेलामा शाही सेनाले दमन गर्दै गर्दा, राजाले त्यस बेला हुकुम गर्दै गर्दाखेरि, सङ्घर्षमा लड्दै गर्दाखेरि तपाईँको साथमा को थियो? त्यसैले यो बेलामा मैले तपाईँहरूलाई गर्नुपर्ने विषय, यो बेलामा तपाईँहरूलाई मैले गर्नुपर्ने आग्रह यो हो। त्यसैले यो लोकतन्त्रको मेलामा, यो लोकतन्त्रको फुलबारीमा यसको आयोजना, यसको व्यवस्थापन गर्ने चुनौती हामी आयोजकहरूलाई थाहा छ। लोकतन्त्रलाई सञ्चालन गर्दै गर्दा भएका कमजोरीलाई मात्रै टेकिराखेर कसैले आफूलाई प्रस्तुत गर्दछ, त्यो योग्यताको विषय होइन। यतै भएन, उतै भएन, यो मिलेन, त्यो मिलेन, यो गुनासो त्यो गुनासो मात्रै गर्न त जो कसैलाई पनि आउँछ। त्यसैले यो लोकतन्त्रको फुलबारीलाई व्यवस्थित गर्ने क्रममा हामी कहीँ चुकेका छौँ भने निश्चय नै हामी राजनीतिक दलहरू आत्मालोचित छौँ। नेपाली काङ्ग्रेस पार्टीको महामन्त्रीका रूपमा मात्रै होइन, गएको निर्वाचनमा जनताको बीचमा राखिएको काङ्ग्रेसको घोषणापत्रको संयोजक समेतका रूपमा लेख्दै गर्दाखेरि हामीले लेखेका छौँ कि हामीले सरकारमा छँदा गरेका कमजोरीलाई पनि आत्मालोचना गर्दै सुधार्दै जाने प्रतिबद्धता व्यक्त गर्दछौँ। दलहरूभित्रको रूपान्तरण अनि दलहरूले सरकार चलाउँदा गरेका कमजोरीहरूलाई पनि आत्मालोचित भइराखेर हामी रूपान्तरण गरेर जान्छौँ भनेर एउटा पुरानो दल र त्यस बेलाको गठबन्धन जनताको बीचमा आउँदै गर्दाखेरि तपाईँले भरोसाको अनुहारले हेर्नुपर्छ।
हामी भत्कियो मात्रै भन्दैनौँ, बनाउने कुरा पनि त्यही गाँस्छौँ। हामी प्रश्न मात्रै गर्दैनौँ, देशलाई दिनुपर्ने जवाफलाई पनि लिएर जान्छौँ। तर आज सजिलो छ, यतै भएन उतै भएन, यतै भत्कियो उतै भत्कियो, यतै वितृष्णा उतै वितृष्णा, वितृष्णामा घिउ हालिराखेर अनि वितृष्णामा दन्किएको आगोबाट भोट भेला गरिराखेर 2-4 महिनाको लागि त रङ्गी चङ्गी रमाइलै हुन्छ। लामै जिन्दगी राजनीतिलाई र लामै समय समाजलाई लिएर जाने कुरो त्यति सजिलो कुरो हुँदैन। असन्तुष्टिको जगमा एउटा मान्छेले भन्ने कुरा के हो? सतीले श्राप गरेको देश भनिदियो, सकियो। यो देश बन्दैन भनिदियो, सकियो। तर हामी कङ्ग्रेस, माओवादी या एकीकृत समाजवादी या गठबन्धनमा रहेका दलहरू हामी सतीले श्राप गरेको छ, यतै असन्तुष्टि उतै असन्तुष्टि भनेर चुप बस्न सक्दैनौँ। हामी आधी गिलास खाली छ भन्ने खालको कुरा देखिराखेर त्यो खालीलाई प्रश्न मात्रै गरेर बस्दैनौँ। हामी आधी गिलास भरिएको छ भने भरिएको कुरो जनताको बिचमा पनि बुझाउनतिर लाग्छौँ। हिजो शान्ति थिएन, शान्ति भयो, गिलासमा केही थपियो। संविधान थिएन, संविधान भयो, गिलासमा केही थपियो। हिजो बाटो थिएन, बाटो बन्न थाल्यो, गिलासमा केही थपियो। यही भरतपुरको बन्जर जमिनमा बीपी कोइरालाको नाममा क्यान्सरको हस्पिटल हिजो हाम्रै अगुवाईमा प्रयत्नमा नेतृत्वमा खडा भयो, त्यो गिलासमा अलिकति थपियो। मेचीदेखि महाकालीको मान्छेले उपचारको तीर्थ भनेर आज चितवन आउन थाले, त्यो गिलासमा केही भरियो। गाउँहरूमा बिजुली थिएन, बिजुली पुग्न थाल्यो, त्यो गिलासमा केही भरियो। गाउँहरूमा +2 थिएन, +2हरू पुग्न थाल्यो, त्यो गिलासमा केही भरियो। गाउँहरूमा पानीको धाराहरू कैयौँ ठाउँ पुगेका थिएनन्, पुग्न थाले, त्यो गिलासमा केही भरियो। गाउँहरूमा बिजुली पुगेका थिएनन्, बिजुली बल्न थाले, त्यो गिलासमा केही भरियो। मानिसहरूको गाउँमा मोबाइल थिएन, ल्यान्डलाइन थिएन, आज हात हातमा मोबाइल पुग्न थाल्यो, गिलासमा त्यही भरियो। आदि भए पनि भरिएको छ। त्यो भरिएको कुराको नेतृत्व कङ्ग्रेसले अनि अहिले गठबन्धनमा रहेका दलहरूले द्वन्द्वको बिचमा पनि गरेका हुन्।